नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 5 दिने औपचारिक भ्रमणका लागि आज दिल्ली प्रस्थान गर्दै हुनुहुन्छ। प्रधानमन्त्री देउबा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा सहित 59 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै बिहान 10 बजे दिल्ली जान लाग्नु भएको हो। दिल्ली भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले समकक्षी नरेन्द्र मोदी, भारतीय राष्ट्रपति रामनाथ कोविन्द सहित उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा विभिन्न 4वटा क्षेत्रमा 7वटा समझदारीमा हस्ताक्षर हुने बताइएको छ। भूकम्पपछिको पुनर्निर्माणका विषयमा 4 समझदारी हुनेछ भने मेचीमा पुल निर्माण, गुणस्तरमा मान्यता र लागू औषध ओसार पसारमा नियन्त्रण सम्बन्धी थप 3वटा विषयमा समझदारी हुने परराष्ट्रका अधिकारीले बताएका छन्। निर्वाचन आयोगले संघ र प्रदेशसभाको निर्वाचनका लागि आवश्यक ऐन र कार्यविधि तत्काल निर्माण नभए तयारी प्रभावित हुने जनाएको छ। आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले संघ र प्रदेशसभा निर्वाचनका लागि आवश्यक ऐन र निर्वाचन कानून नहुँदा तयारीमा बाधा पुगेको बताउनुभयो। निर्वाचनका लागि 3 महिनाको समय पर्याप्त भए पनि क्षेत्र निर्धारण आयोगको प्रतिवेदन तथा आवश्यक कानून नहुँदा आयोग समस्यामा परेको शर्माको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले मतपत्रको विषयमा भने दलहरूसँगको छलफलपछि टुङ्गोमा पुगिने स्पष्ट पार्नुभयो। मिति घोषणा गरिसके पनि सरकारले प्राविधिक विषयमा गम्भीर्यता नदेखाएको शर्माले आरोप लगाउनु भएको छ। सरकारले संघ र प्रदेश सभाको निर्वाचन मंसिर 10 गते एकै चरणमा गर्ने निर्णय गरिसकेको छ। राष्ट्रिय जनता पार्टीले स्थानीय तह निर्वाचनमा सहभागी हुने बारे आज औपचारिक निर्णय गर्ने भएको छ। सो पार्टीको काठमाडौँमा जारी पदाधिकारी बैठकले संविधान संशोधन विधेयक संसदबाट असफल भएपछि त्यसैलाई मुद्दा बनाएर निर्वाचनमा सहभागी हुने निर्णय गर्न लागेको हो। राजधानीको बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा आज बस्ने बैठकले निर्वाचनबारे ठोस धारणा तय गर्ने नेता मनिष कुमार सुमनले बताउनुभयो। संसदबाट संविधान संशोधन विधेयक पारित नभएपछि आगामी रणनीति तय गर्ने राजपाले हिजोदेखि पदाधिकारी बैठक बोलाएको छ। अहिलेसम्म बोल्ने अधिकांश पदाधिकारीले मन्त्री परिषदबाट गर्नुपर्ने काममा दबाब दिँदै निर्वाचनमा सहभागी हुनुपर्ने संयोजक महन्त ठाकुरको प्रस्तावमा सहमति जनाएका छन्। यसअघि राजपाले संशोधन विधेयक निर्णयार्थ पेश गर्न माग गर्दै परिणाम जेसुकै आए पनि निर्वाचनमा सहभागी हुने बताएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली हिन्दू नारीको महान पर्व तीज आजबाट सुरु भएको छ। तीजको पहिलो दिन आज घर घरमा दर खाने चलन छ। भोलि व्रत बस्ने हिन्दू महिलाले आज विभिन्न परिकार तथा मिठाई तयार पारेर राति अबेरसम्म दर खाने प्रचलन छ। टाढा टाढा रहेका चेली आज माइती घरमा भेला भएर खीर, ढकनी, घिउ, दही, दुध, मिठाई लगायतका परिकार खाने गर्छन्। पहिले तीजको अघिल्लो दिन दर खाने गरिए पनि हिजो आज सहर बजारमा पहिलेदेखि नै दर खाने चलन छ। हिजो आज दर खाने प्रचलनलाई भेटघाट र रमाइलो गर्ने अवसरको रूपमा लिने गरिएको पाइन्छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले पति पाउनका लागि कठोर व्रत गरी आफ्नो मनोकामना पूरा गरेको धार्मिक कथन अनुसार महिला व्रत बस्ने गर्दछन्। माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन राजधानीमा आज सुरु हुँदैछ। वाल्मीकि क्याम्पसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिउँसो 1 बजे सम्मेलन उद्घाटन गर्नुहुनेछ। राष्ट्रियता र समावेशी शिक्षा कार्यान्वयन पक्षमा हाम्रो अभियान संगठन सुदृढीकरणको पक्षमा एकताको 21औं राष्ट्रिय सम्मेलन भन्ने नारासहित भाद्र 11 गतेसम्म चल्ने सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। संघीय संरचना अनुरूप संगठनलाई अगाडि बढाइने बारे औपचारिक निर्णय गरिने अध्यक्ष नरेन्द्र न्यौपानेले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय किर्तिपुरको स्मृति भवनमा बन्द सत्र सञ्चालन हुने बताइएको छ। सम्मेलनको 3300 सदस्यीय पदाधिकारी र 243 सदस्यीय केन्द्रीय समिति चयन गर्नेछ। देशभरका 2000 भन्दा बढी प्रतिनिधि सम्मेलनमा सहभागी हुन काठमाडौँ आएको संगठनले जानकारी दिएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।